सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने नारासहित आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइँदै। कान्तिपुर समाचारमा आज महाधिवेशन सकिएको 1.5 वर्षसम्म पनि सत्तारूढ दल नेपाली कंग्रेसका 48 विभाग, 13 भातृ संगठन र 18 शुभेच्छुक संस्था लथालिङ्ग। संसदीय समितिको नेतृत्व चयनमा अझै अलमल। धादिङको धुनी बेसीमा पुल भाँसिँदा राजमार्ग अवरुद्ध। अन्तर्राष्ट्रियमा अमेरिकाको आर्थिक संकट समाधानमा राष्ट्रपतिले थाले पहल र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा आज चौधौं चरणका खेलहरू सुरु हुँदै।
नमस्कार, अब मुख्य समाचार। नेपाल एसीसी मेन्स प्रिमियर कपको उपाधि नजिक। वर्षाले रोकिएको फाइनलको बाँकी खेल आज। 27 ओभरमा 9 विकेट गुमाएको अवस्थाबाट खेल्दै युएई। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि निर्यात सुरु। पहिलो दिन 37 लाखको सामग्री चीन पठाइयो। हुम्लाको हिल्सा नाका पनि 4 वर्षपछि खुल्यो। अनुसन्धान र आविष्कारलाई प्रोत्साहित गर्न सरकार उदासीन। नाष्ट लगायतका अनुसन्धान केन्द्रको लगानी प्रभावकारी भएन। महावीरको आविष्कार केन्द्रमाथि पारदर्शिताको प्रश्न। काठका लागि मात्रै प्रयोग भइरहेको सालको बहुउपयोगिताबारे जानकारी नहुँदा आम्दानी गुम्दै। फल पेलेर तेल, साबुन, पौष्टिक आहार बनाउन सकिने। र अमेरिकामा गहिरिँदो आर्थिक संकट समाधानका लागि राष्ट्रपति बाइडनको सक्रियता बढ्यो। आवश्यक कानुन बनाउन सभामुख सहित मुख्य दलका सांसदसँग छलफल गर्दै। वर्षाले प्रभावित एसीसी मेन्स प्रिमियर कपको फाइनलको बाँकी खेल आज हुँदैछ। नेपाली टिम युएईमाथि सहज जित दर्ता गरी उपाधि जित्ने र एसिया कपमा छनौट हुने लक्ष्यमा छ। खेल बिहान 9 बजेदेखि त्रिवी मैदान किर्तिपुरमा सुरु हुनेछ। आजको खेलका लागि मैदानमा दर्शकलाई निशुल्क प्रवेश दिइएको छ। हिजो टस हारेर पहिले ब्याटिङमा आएको युएई वर्षाले खेल रोकिनु अघि 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रनको कमजोर अवस्थामा पुगेको थियो। आज निरन्तरता पाउने त्यही खेलमा युएईसँग एक विकेट मात्र बाँकी छ। हिजो रोकिएकै अवस्थाबाट आज नेपालले बलिङ थाल्नेछ। आज पनि वर्षाले प्रभावित भए खेल सुपर ओभरमा जानेछ। हिजो ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट हात पारेका छन्। सोमपाल कामी र गुलसन झा 1-1 विकेटमा छन्। अन्तिम विकेटका लागि कार्तिक मियप्पन र जुनैद सिद्दिकी मैदानमा छ। एसीसी मेन्स प्रिमियर कपको उपाधि उचाले नेपाल एसिया कप अन्तर्गत भारत र पाकिस्तान रहेको समूह एमा स्थान बनाउनेछ। फाइनलमा पुगेका नेपाल र युएईले एसीसी इमर्जिङ एसिया टिम्स कपमा पनि स्थान बनाइसकेका छन्। नेपालमा क्रिकेटको क्रेज कस्तो छ यो बुझ्न टियु मैदानमा भइरहेको एसीसी मेन्स प्रिमियर कपमा देखिएको समर्थकको अद्भुत उत्साहलाई हेरे पुग्छ। नेपाल र युएई बीचको एसीसी मेन्स प्रिमियर कपको फाइनल खेल हेर्न बिहान 6 बजे नै किर्तिपुर मैदान पुगेका समर्थकलाई मुसलधारे पानीले पनि हल्लाउन सकेन। वर्षाले रोकिएको खेल पुनः सुरु हुने अपेक्षामा 25,000 भन्दा बढी दर्शक दिउँसो अबेरसम्म झरीमा रुझेर बसिरहे।
नेपाल र युएई बीच टस हुनु अघि नै किर्तिपुर टियु क्रिकेट मैदान दर्शकले भरिसकेको थियो। युएईका ब्याटरमाथि नेपाली बलर हाबी भइरहँदा 16 ओभरको समाप्तिमा सिमसिम वर्षाले केही समयका लागि खेल स्थगित भयो, तर दर्शकले ठाउँ छाडेनन्। छाता हुनेले ओढे, नहुनेले भिजेरै खेलको प्रतीक्षामा रहे। वर्षा रोकिएपछि खेल पुनः सुरु भयो, तर मुसलधारे वर्षाले खेललाई अगाडि बढाउन दिएन, फेरि रोकियो, तर दर्शकको पर्खाइ रोकिएन। सकेसम्म ओत लागेर र ओत लाग्न नपाउनेले भिजेरै अम्पायरको अन्तिम निर्णय कुरिरहे।
चाहिँ स्टेडियम बनाउन, खेलाडीहरूको लागि सुरक्षा, खेलाडीहरूको चाहिँ नि उनीहरूको पारिश्रमिकहरू, यो सन्दर्भमा चाहिँ हाम्रो सरकारले, कुनै पनि सरकारले, कुनै पनि पार्टीको सरकारले चाहिँ खासै ध्यान दिएको देखिएन।
यस्तो असुविधा पानी पर्दा पनि हामी समर्थकहरू भिजेर रुझेर भए पनि यहाँ हेरिरहेका छौँ, वेट गरिरहेका छौँ। 2 घन्टादेखि पानी परिरहेको छ।
म त क्रिकेट एकदमै ठुलो फ्यान हो। मैले योभन्दा लास्ट सिरिजको पनि सबै म्याच हेरेको छु है, अनि यो पनि र अस्तिको म्याच पनि एकदमै टोटली भिजेर हेरेको हो।
क्रिकेट वर्षाले प्रभावित हुने खेल हो।
भारी वर्षा भएपछि खेल रोकिनु स्वाभाविक हो। बागमतीको मध्य भाग अर्थात् काठमाडौँमा सोमबार बिहानैदेखि मौसम बदली भई पानी पर्ने मौसम विभागको पूर्वानुमान थियो। तर कसैले वर्षाको परवाह गरेनन्। सबैले नेपाली टिमको मनोबल बढाउन मात्रै आफ्नो ध्यान केन्द्रित गरे।
त्यो प्लेयर्सहरूले ग्राउन्डमा खेल्नु भएको हेर्नलाई चाहिँ अझै पनि ओहो पानी रोकिदियो हुन्थ्यो, अझै पनि मलाई हेर्न मन लागिरहेछ उहाँहरूको गेम भनेर चाहिँ त्यो एकदम उत्साह चाहिँ छ होइन। तर बिजोग छ, त्यही हो, ओत लाग्ने ठाउँ छैन, हिल लाम्मे छ है। म यहाँ लडेर हेर्नु न, यहाँ झन्डा पुरै यो माटो देखेको छ, झन्डामा पनि हिलो छ, चिप्लो छ, हात भाँचेला खुट्टा भाँचेला कि भन्दै हिँड्नु परिरहेछ होइन। सरकारले केही हेरेको छैन, राम्रो स्टेडियम छैन।
एसोसिएट राष्ट्रमा सबैभन्दा धेरै दर्शकको क्रेज भएको देश नेपाल हो। यस्तो क्रेज टेस्ट राष्ट्रमा पनि देखिन गाह्रो हुन्छ। छिमेकी भारतले क्रिकेटमा गतिलो पूर्वाधार बनाएको छ। छानो सहितका स्टेडियमका प्याराफिटमा वर्षा भए पनि दर्शक भिज्ने अवस्था रहँदैन। तर टियु मैदानमा न गतिलो प्याराफिट छ न त बस्ने ठाउँ नै। चिसो चौरमा उभिएर दर्शकले खेल पर्खिरहे। स्टेडियमबाट निस्कने हिल्लामे र चिप्लो बाटोमा भोग्नु परेको सकसलाई पनि उनीहरूले सहजै लिए। यी सबै शास्ति बिर्साउने एउटै कारण थियो, एसिया कपमा छनौट भएर नेपालले इतिहास बनाउँदाको साक्षी हुनु।
रुजी होइन, रुच्दै भिज्दै पनि यहाँ आएँ। अब जे होस् हाम्रो नेपाली विश्व सामु चाहिँ अब परिचित हुँदै एसियन गेममा चाहिँ पुगिसक्यो भनेर पनि हामी एकदम आशावादी छौँ। र।
मध्य वैशाखको मुसलधारे वर्षा र चिसो हावाका बावजुद नेपाली दर्शकले टिमलाई दिएको साथ अनुपम छ। दर्शकको यो साथ र क्रिकेटप्रतिको आकर्षण बुझेर सरकारले अब त पूर्वाधार निर्माणमा ध्यान देला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
पृथ्वी राजमार्गको नौबिसे मुगलिङ खण्डमा पुल भाँसिएपछि वैकल्पिक मार्ग प्रयोग गर्ने क्रममा नुवाकोटको छहरे टोखा सडक खण्डमा यातायात एकतर्फी रूपमा सञ्चालन गरिएको छ। जिल्ला ट्राफिक कार्यालय नुवाकोटका अनुसार सवारी साधनहरूले गल्छी, कोलपुटार, देवीघाट, गङ्गटे, ढिकुरे, छहरे, गुर्जे भन्ज्याङ हुँदै काठमाडौँ जाने सडकको प्रयोग गरेका छन्। उक्त सडक खण्डमा पर्ने छहरे गुर्जे भन्ज्याङ झोरसम्मै सवारी साधनहरू जाममा परेका छन्। अहिले सडक उकास्ने प्रयास भइरहेको ट्राफिक प्रहरीले जनाएको छ।
चीनसँग जोडिएको सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि निर्यात खुला भएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि बन्द भएको निर्यात सोमबार खुला भएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेका अनुसार यसअघि भएको मौखिक सहमति अनुरूप हिजो मितेरी पुलमा चीन र नेपालका समीक्षक सीमा क्षेत्रका सुरक्षाकर्मीले उपस्थितिमा 3 कन्टेनर सामान पठाएर निर्यात खुलाइएको हो। नाकाबाट 3वटा टेलर मार्फत करिब 37 लाख रुपैयाँ बराबरका सामग्री निर्यात गरिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
मुढा, बेडको कुर्सी र म्याट्रेसको गरेर 3 वटा कन्टेनरहरू लगभग 37 लाख मूल्य बराबरको सामान निर्यात भएको छ आज।
भूकम्पले क्षति हुनुअघि यो नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ जस्ता 182 प्रकारका सामग्री निर्यात हुन्थ्यो। भूकम्पको 4 वर्षपछि आयात खुला गरिएको थियो, तर यो नाकाबाट नेपालका सामान निर्यात गरिएको थिएन। तातोपानी नाकामा सडक, बन्दरगाहदेखि मितेरी पुलका बिग्रेका संरचना चीनको ताइन सुन र सीआरसीसीले बनाइदिएका थिए। गत चैत 15 गते लहसामा सम्पन्न नेपाल चीन संयन्त्रको बैठकमा उत्तरी नाका रसुवागढी र तातोपानी पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको थियो भने वैशाख 4 मा नेपाल र चीनका सरकारी अधिकारीबीच निर्यात खुल्ने सहित 6 बुँदे मौखिक सहमति भएको थियो। नाका सुचारू भएसँगै दुई देशको व्यापार वृद्धि हुने अपेक्षा गरिएको छ। ढुवानी सहज हुँदा चीनबाट आयातित वस्तुको मूल्य घट्ने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले बताएका छन्। नाका सहज भए पनि राजमार्गको दुरवस्थाप्रति व्यवसायीले चिन्ता जनाएका छन्।
दुई देश बीचको प्रमुख भान्सा नाकामा हुनुपर्ने जुन एउटा स्तर हुन पर्थ्यो त्यो धेरै बिरलै मात्रामा भएको छन्। एकदम दयनीय अवस्था छ सडक राजमार्गको अवस्था।
भूकम्पले भत्काएको सडक मर्मत नहुँदै कोरोना महामारी आएपछि चीनले नाका रोकेको थियो। यो नाका नियमित नहुँदा व्यवसायीले रसुवाबाट सामान आयात गरिरहेका थिए। नेपाल सरकारको कूटनीतिक पहल नपुग्दा जाडोयामका लागि मगाएका कपडा गर्मीमा आउने अवस्था थियो। देशका 40वटा नाकामध्ये तातोपानी महत्त्वपूर्ण भन्सार नाका हो। नाकाबाट आयात निर्यात सहज भएसँगै काठमाडौँ तातोपानी जोड्ने अरनिको राजमार्गमा पनि चहल पहल बढ्नेछ। हुम्लास्थित चीनसँगको हिल्सा नाका 4 वर्षपछि सोमबार खोलिएको छ। कोरोनाका कारण झण्डै 4 वर्षदेखि बन्द हिल्सा नाका सञ्चालनमा आएसँगै हिजो 18 जना हुम्ली चीनको स्वशासित क्षेत्र तिब्बतको तिल्काकोट पुगेका थिए। तत्काललाई नेपालबाट चीन प्रवेश खुला गरिए पनि चीनबाट नेपाल प्रवेश भने खुला नभएको हुम्लाका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बताए। यो नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ सहित 50 प्रकारका सामग्री चीन निर्यात हुन्छ। हुम्लाबाट तिब्बतका विभिन्न स्थानमा गएर व्यापार व्यवसाय र मजदुरी गर्ने हुम्लीहरू नाका खुलेसँगै खुसी भएका छन्। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच 7 बुँदे सहमति भएको छ। उपप्रधान तथा रक्षा एवं कानून मन्त्री पूर्णबहादुर खड्का र पुनबीच हिजो सहमति पत्रमा हस्ताक्षर भएको हो।
कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रले गत वर्ष रोबोट, न्यानो नानी।
सहमति अनुसार अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्य एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्नेछ। कोषको सञ्चालनका लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार पारेर संघीय संसदको आउँदो अधिवेशनबाट पारित गरिनेछ। साथै आगामी आर्थिक वर्षदेखि पुँजीगत बजेटको 1% रकम कोषमा जम्मा गर्ने सहमतिमा उल्लेख छ। अनुसन्धान, नवप्रवर्तन तथा प्रविधिका माध्यमबाट मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउने उद्देश्य राखेर अभियन्ता महावीर पुनले 2076मा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका थिए। 5 वर्षमा केन्द्रले दर्जनौं परियोजना सञ्चालन गरिसकेको छ भने गत वर्ष मात्र 29वटा परियोजनामा 6 करोड भन्दा बढी लगानी गरेको छ। तर अधिकांश परियोजना आविष्कार भन्दा पनि मर्मत सम्भारमा बढी केन्द्रित छन्।
कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रले गत वर्ष रोबोट, न्यानो नानी, कोभिड रेस्पोन्स लगायतका विभिन्न 29वटा परियोजनामा 6 करोड 28 लाख रुपियाँ खर्चिएको छ। अघिल्लो वर्ष 6 करोड 82 लाख आम्दानी गरेकोमा 40 लाख रुपियाँ प्रशासनिक खर्च गरेको केन्द्रको आयव्यय विवरणमा उल्लेख छ, जसलाई विभिन्न व्यक्ति, दात्री निकाय तथा संस्थाले सहयोग गरेका छन्। कीर्तिपुर स्थित केन्द्रमा सोमबार पुग्दा युवाहरू पुराना साधन मर्मतमा जुटिरहेका देखिए। वीरगञ्ज स्थित कृषि औजार सामग्री केन्द्रको पुनः सञ्चालनको जिम्मा समेत लिएको आविष्कार केन्द्रले नयाँ अन्वेषण र नवप्रवर्धनको काम भने गर्न सकेको छैन।
राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म केही ठुलो काम गरेको छैन। राष्ट्रिय आविष्कार केन्द्रले सिक्दैछ र यो अहिलेसम्म हामीले 5 वर्ष भयो सानातिना कुराहरू विभिन्न क्षेत्रको, कृषि क्षेत्रको, स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, अब खाद्य क्षेत्रको, यस्ता विभिन्न क्षेत्रका विभिन्न किसिमका सानातिना अनुसन्धानहरू गरेका छन्, गर्दैछन् र अनुसन्धान कसरी गर्ने भन्ने कुरा सिक्दैछन्।
केन्द्रका संस्थापक पुनसँग सरकारले सोमबारै अनुसन्धान तथा आविष्कारका कार्य एकीकृत रूपमा सञ्चालन गर्न कोष स्थापनाको सहमति गरेको छ। तर आर्थिक सङ्कट बेहोरिरहेको अवस्थामा सीमित स्रोत साधन व्यवस्थापन गर्दै प्राथमिकता पहिचान गरेर मात्रै लगानी गर्नुपर्ने अवस्था छ।
यति गरिब देशमा जन्मियौँ हामी, होइन? अनि त्यो भएर हामीसित एकदमै सीमित स्रोत र साधन छ कि त्यो भएको भएर हामी मन लाग्दी कुनै पनि क्षेत्रमा कुनै व्यक्तिको संस्थाको लहरमा काम गर्ने लग्जरी हामीलाई प्राप्त छैन। त्यसकारण चाहिँ एउटा प्राथमिकता निर्धारण गरौँ न, हामीलाई यो यो टेक्नोलोजी अहिलेको लागि चाहिएको छ, यसलाई सुधार गर्नु पर्यो भनेर त्यसको आइडेन्टिफाई गरौँ, त्यसलाई प्राथमिकता मा राख्ने काम गरौँ, अनि त्यसपछि त्यसमा लगानी गरौँ।
विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, कृषि अनुसन्धान केन्द्र, स्वास्थ्य अनुसन्धान परिषद जस्ता सरकारी अनुसन्धान निकायले प्रभावकारी अनुसन्धान गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। यस्ता सरकारी निकायलाई सबल र परिणाममुखी बनाउँदै अनुसन्धान र आविष्कारका प्रयासहरूलाई प्रोत्साहन दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। यो एक वर्षमा तीनै तहका निर्वाचन सकिएर उपनिर्वाचन समेत भयो, तर पत्याउनै नसकिने एउटा तथ्य, 1.5 वर्ष अघि नै महाधिवेशन सकेको सत्तारूढ दल नेपाली काङ्ग्रेसले आजसम्म केन्द्रीय समितिलाई पूर्णता दिएको छैन। पार्टीको विधानले महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र सबै विभागलाई पूर्णता दिइसक्नुपर्ने भने पनि नेतृत्वको व्यवस्थाले काङ्ग्रेसका विभाग नै बनेका छैनन्। भातृ सङ्गठन र शुभेच्छुक संस्था पनि अलपत्र छन्। केन्द्र जस्तै पार्टीका प्रदेश संरचना पनि लथालिङ्ग छन्। पार्टीका प्राय सबै संरचना निष्क्रिय जस्तै छन्।
नेपाली काङ्ग्रेसको विधानमा 167 सदस्यीय केन्द्रीय समितिको व्यवस्था छ, तर सभापति शेरबहादुर देउवाले महाधिवेशन सकिएको 1.5 वर्ष बित्दा पनि अझै 10 सदस्य मनोनित गर्न सकेका छैनन्। भातृ तथा शुभेच्छुक संस्थाको अवस्था झनै बिजोक छ। पार्टी महाधिवेशन सकिएको 6 महिनाभित्र बनाइसक्नुपर्ने विभागहरू 1.5 वर्षसम्म गठन गरिएका छैनन्। 48 विभागमध्ये केन्द्रीय अनुशासन समिति र लेखा समिति संयोजक मात्रै तोकिएको छ।
विभाग, भातृ संस्था, शुभेच्छुक संस्थाहरू, यी सबै जति पनि विषयहरू छन्, यी विषयहरू नेपाली कङ्ग्रेसको विधानको अनुसार पार्टीको सभापतिले जबसम्म विषयहरू टुङ्ग्याउनुहुन्न तबसम्म विषय टुङ्गिन्न।
13 भातृ र 18 शुभेच्छुक संस्था तदर्थको भरमा चलेका छन्। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, आदिवासी जनजाति सङ्घ जस्ता संस्था समयमै महाधिवेशन हुन नसक्दा निष्क्रिय जस्तै छन्। त्यति हुँदा पनि काङ्ग्रेस नेतृत्व उदासीन छ।
तन्त्रको अभ्यासलाई हामीले आन्तरिक रूपमा सुदृढ गर्न नसकेको, सबल बनाउन नसकेको, यसलाई सुचारू गर्न नसकेको चाहिँ त्यो चाहिँ जिम्मेदारी हामी लिनुपर्छ जस्तो लाग्छ।
पार्टीका पदाधिकारी र कार्य सम्पादन समितिको भरमा जसरी पार्टी चलेको छ, केन्द्रीय समितिको बैठकलाई बाइपास गरेर अगाडि जसरी बढेको छ, त्यसले ठिक ठाउँमा पार्टीलाई लैजान सकेन।
यो बीचमा आम निर्वाचन भयो, उपनिर्वाचन समेत भयो। निर्वाचन क्षेत्रमा दलबलसहित सभापति देउवा स्वयं पुगे, तर आजसम्म कोषाध्यक्ष बिनै पार्टी चलाइरहेका छन्। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बस्नुपर्छ, तर भदौ 2 गते बसेको केन्द्रीय समिति बैठक त्यसयता बोलाइएको छैन। केन्द्र जस्तै प्रदेश संरचनाको अवस्था पनि उस्तै छ।
महाधिवेशन पछि हामी लगत्तै स्थानीय निर्वाचनमा जानु पर्यो, त्यसपछि गएर हामीले सङ्घीय र प्रादेशिक निर्वाचनमा हामी होमिनु पर्यो। त्यसले गर्दाखेरि हामीले जति गर्नु पर्थ्यो त्यति हामीले काम गर्न सकेनौँ।
पार्टीभित्र पनि प्रदेशको उपयोगिता चाहिँ विहीन जस्तो बनाएको छ। प्रदेशलाई केही जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई पनि कता कता चाहिँ केन्द्रले चाहिँ अलि हस्तक्षेपकारी भूमिका खेल्छ बेला बेला।
त्यसो त मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समेत काङ्ग्रेसले अहिलेसम्म समीक्षा गर्न सकेको छैन। पार्टी पदाधिकारीको बैठक बसेर सत्ता समीकरण र राजनीतिक भागबण्डाका बारेमा सामान्य छलफल गर्ने गरे पनि केन्द्रीय समितिदेखि तल्ला तहका निकाय र भातृ तथा शुभेच्छुक संस्थालाई सक्रिय बनाउन नेतृत्वले पहल नै गरेको देखिँदैन। अनौठो त यो छ कि गत एक वर्षको अवधिमा तिनै तहको चुनावमा पनि काङ्ग्रेस जितेर आयो र सरकारमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
संसदको हिउँदे अधिवेशनको अन्तिम दिन संसदीय समिति गठन भए पनि सभापति चयन नहुँदा काम सुरु गर्न अन्यल भएको छ। वैशाख 15 गते प्रतिनिधि सभाले 10वटा विषयगत समिति गठन गरेको थियो, तर दलहरूले सभापति टुङ्गो लगाउन नसक्दा समितिको बैठक कहिले बस्ने भन्ने अनिश्चित छ। मिनी संसदको रूपमा संसदीय समितिले आआफ्ना क्षेत्राधिकारका विषयमा छलफल गर्ने, सरकारवालालाई बोलाएर निर्देशन दिने, संसदमा पेश भएका विधेयकमाथि छलफल गरी निष्कर्षमा पुर्याउने तथा सरकारका काम कारबाहीमाथि निगरानी गर्ने गर्दछन्। तर समितिको नेतृत्व नै नहुँदा बैठक बोलाउनमै अन्यल छ।
अहिले ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरेर विषयगत समितिहरूले आफ्ना कामहरू विषयगत मन्त्रालय वा विषयगत आफ्ना कार्यक्षेत्रमा रहेर त्यहाँ जनता र देशका विषयहरू, कतिपय नियमावलीका विधेयकका विषयहरू लगायतका सन्दर्भमा पनि अब छलफल प्रक्रिया अगाडि बढाउन सकिने अवस्था निर्माण भएको छ।
दलहरूबीच समितिको नेतृत्वका विषयमा कुरा मिलेको छैन। सभापति चयन नहुँदा एजेन्डामा समेत अलमल छ।
विधेयकहरू पनि धेरै समितिमा नै आएको छ। अब समितिको बैठक बसिसकेपछि त मेन त त्यो समिति भनेको मिनी संसद हो नि त। मिनी संसद होस्, हाउसले समितिमा पठाएका जुन जति पनि विधेयकहरू छ पहिला त्यो विधेयकहरूमा डिस्कसन गरेर त्यसलाई अन्तिम परिणाम पुर्याउने कोसिस गर्छ समितिले।
दलीय सहमति नजुट्दा संसदीय सुनवाई समिति गठन भएकै छैन। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठन गर्ने भनिएको विशेष समिति पनि गठन भएको छैन। समिति सभापति चयन नहुँदासम्म समितिको सचिवालयले दलहरूको परामर्शमा बैठक बोलाउने र ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने प्रावधान नियमावलीमा छ। तर सचिवालयले समेत समितिको बैठक बोलाउन तत्परता देखाएको छैन। सालको रुखबाट काठ, दुना, टपरी गाँस्न, पात, साल, धूप लगायत प्राप्त गर्न सकिन्छ भन्ने धेरैलाई थाहा भएकै कुरा हो। सालको फल पेलेर तेल, साबुन, पौष्टिक आहार जस्ता वस्तु पनि बनाउन सकिन्छ भन्ने कुरा भने कमैलाई मात्र थाहा छ। सालको बहुउपयोगिताबारे जानकारी नहुँदा जङ्गलबाट लिन सकिने आम्दानी खेर गइरहेको छ।
नेपालको तराई, चुरे र भाबर क्षेत्रका अधिकांश जङ्गलमा यतिखेर लटरम्मै साल फुलेको छ। अबको केही दिनपछि यसमा फल लाग्नेछ। 4 दशक अघिसम्म यही फललाई केहीले आम्दानीको स्रोत बनाएका थिए, तर अहिले त्यत्तिकै खेर गएको छ।
6 टिनको एक बोरा बनाइन्थ्यो, बोरा पनि दिया हुन्थ्यो, ठ्याक्क बोरामा भरिदियो, आयो लोड गरेर लगे। पैसा पहिले दिइहाल्थे खरिद्नु होला भनेर।
कति लाखको बेच्नुभयो यहाँ?
मैले यहाँ र चिल्ले गरेर 1 लाख रुपियाँ जति खरिद गरिदिए हुँ।
समुद्री सतहदेखि 1500 मिटरसम्मको उचाइमा हुने सालले नेपालको 61,66,766 हेक्टर वन क्षेत्रमध्ये 16% बढी हिस्सा ओगटेको छ। विज्ञहरूका अनुसार साल खास गरी 2-3 वर्षमा फुल्ने गर्छ। चैत वैशाखमा फुल लाग्ने सालको फल जेठको अन्त्यतिर झर्छ। यसको फलमा आधारित उद्यम सञ्चालन गर्न सके आयमूलक कार्यक्रमलाई टेवा पुग्ने विज्ञको तर्क छ।
बिउबाट तेल निकाल्ने, त्यसको चाहिँ अब छोक्रा जुन तेल निकालिसकेपछि रहेको पिना भनिन्छ हामीले, त्यसबाट अब यो पशुको आहारा हाइली प्रोटिनियस हुन्छ भनेर खुवाउने, कुखुराको दाना बनाउने हैन, तेलबाट चाहिँ अब बत्ती बाल्ने चाहिँ तेल बनाउने।
काठबाट हुने आम्दानी बढाउन भन्दै जथाभावी सालको जङ्गल फाड्ने क्रम बढ्दो छ। तर गैरकाष्ठ वन पैदावारबाट हुने आम्दानीमा न त सरकारको चासो छ, न त उपभोक्ता नै सचेत छन्। सेताममै देखिने सालको फुलमा धन लुकेर बसेको छ। स्रोत पहिचान गरेर खेर गइरहेको पैदावारबाट आम्दानी निकाल्न अध्ययन अनुसन्धानको खाँचो छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, चुरे क्षेत्र, दाङ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, शिक्षक सेवा आयोगको परीक्षामै 80% फेल हुनुलाई के भन्ने? ए गुणस्तरमाथि प्रश्न, बी परम्परागत पाठ्यक्रम र सी प्रतिभाशाली विद्यार्थी नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
हिमाली जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। शनिबार रातिदेखि मौसम खराब हुँदा हुम्लाको हवाई सेवा अवरुद्ध भएको हो। नेपालगञ्ज र सुर्खेतबाट नियमित उडान भर्ने निजी जहाजले उडान भर्न नसकिएको जनाएका छन्। नेपालगञ्ज र सुर्खेतदेखि सिमकोटका लागि 2 दिन यता कुनै उडान भएका छैनन्। यसै विषयमा थप जानकारी दिन हुम्ला संवाददाता जनक शाही यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। जनकजी, हुम्लामा हवाई उडान के कारणले बन्द भएको हो?
विनय, हुम्लामा यो मौसममा खराबी आएपछि आइतबार बिहानदेखि पानी परेका कारण हुम्लामा मौसममा आएको परिवर्तनले हवाई सेवा अवरुद्ध भएको हो।
अहिले त्यहाँको मौसम कस्तो छ?
अहिले पनि पानी परिरहेको छ। आइतबारबाट सुरु भएको पानी अहिले पनि परिरहेको छ। यहाँ सबै डाँडा काँडा कुहिरोले छोपेको छ। जहाज आउने अवस्था छैन। जहाज नआउँदा यहाँको अवस्था एकदमै दयनीय भएको छ। जहाजका कारणले नेपालगञ्ज सुर्खेतबाट आउनुपर्ने यात्रुहरू अल्पत्र छन्। यताबाट नेपालगञ्ज सुर्खेत जानुपर्ने यात्रु पनि सिमकोटमा अल्पत्र छन् भने दैनिक उपभोग्य सामान र खाद्य सामग्री ढुवानी नआउँदा यहाँ समस्या भएको छ। विनय,
उडान अवरुद्ध हुँदा जिल्लावासीमा कस्तो असर परेको छ? जनजीवन कतिको प्रभावित भएको छ खाद्यान्न सामग्री नहुँदा?
यहाँ यो अन्तर जिल्ला जोड्ने एकमात्र माध्यम हवाई सेवा भएका कारण यहाँको जनजीवन एकदमै अस्तव्यस्त भएको छ। यहाँ हवाई जहाज नआउँदा यहाँ के अरे यो दैनिक उपभोग्य सामानको अभाव हुन थालेको छ, खाद्यान्न पनि अभाव हुन थालेको छ। स्थानीय वासीहरूलाई नेपालगञ्ज सुर्खेत जान, इक्जाम दिन जानका लागि लोकसेवा आयोगको, शिक्षा सेवा आयोगको इक्जाम दिन जाने परीक्षार्थीहरू पनि अल्पत्र परेका छन्, बिरामीहरू पनि अल्पत्र परेका छन्। विनय।
हस्, धन्यवाद जनकजी। उनी थिए हाम्रा संवाददाता हुम्लाबाट जनक शाही। हुम्लामा हवाई उडान अवरुद्ध हुँदा दैनिक जनजीवनमा परेको असरबारे जानकारी गराउँदै। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आज विश्वासको मत लिने भएका छन्। आज बिहान 11 बजे बस्न लागेको प्रदेशसभाको पहिलो अधिवेशनको 10औं बैठकबाट मुख्यमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। वैशाख 14 गते 8 दल र एक स्वतन्त्र गरी 53 प्रदेशसभा सदस्यको समर्थनमा नेपाली कंग्रेसबाट डिल्लीबहादुर चौधरी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। विश्वासको मत लिएपछि सरकारलाई पूर्णता दिने, विषयगत समितिहरूको गठन, आगामी बजेट निर्माण लगायतका कामहरू तीव्रताका साथ अगाडि बढ्ने मुख्यमन्त्री चौधरीले बताएका छन्। चौधरी नेतृत्व सरकारमा माओवादी केन्द्रका धनबहादुर मास्की, नागरिक उन्मुक्ति पार्टीका धर्म चौधरी र जनता समाजवादीका सन्तोष पाण्डे बिना विभागीय मन्त्री बनेका छन्। एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरीले वैशाख 11 गते विश्वासको मत नपाएपछि लुम्बिनीमा नयाँ सरकार बनेको हो। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
उद्योग कल कारखानामा काम गर्ने मजदुरहरू मात्र होइन, निजी तथा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीले समेत 134औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाएका छन्। तर अनौपचारिक क्षेत्रमा मजदुरले भने कुनै विधा बनाएनन्। उद्योग कल कारखाना तथा व्यावसायिक प्रतिष्ठानमा काम गर्ने मजदुर तथा कर्मचारीले समेत श्रम ऐन र सामाजिक सुरक्षा ऐन कार्यान्वयन नहुँदा आफूहरू समस्यामा परेको बताउँछन्।
विराटनगर महानगरपालिका वडा नम्बर 4 खार्जीकी पार्वती ऋषिदेवले काम नगरेको दिन उनको चुलो बल्दैन। 20 वर्षदेखि मजदुरी गर्दै आएकी पार्वतीलाई मजदुर दिवसले अहिलेसम्म छोएको छैन। यस्तै हाल सुनसरी बर्जुका भीम राजभरको पनि छ। आफूले काम नगर्दा आफू र आफ्ना सन्तानको मुखमा माड नलाग्ने भएकाले मजदुर दिवसको दिन पनि आफूहरू काम गर्न आएको अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको भनाइ छ।
अब काम गरेर त केटाकेटीहरूलाई पाल्नै पर्यो, बस्न त खान पाइँदैन।
आज काम गर्छु भोलि खान्छु, यस्तै हो। काम नगरेर मिल्दै मिल्दैन, काम त गर्नै पर्छ।
मजदुर दिवसका अवसरमा सोमबार सम्पूर्ण उद्योग, कल कारखाना, बैंक तथा वित्तीय संस्था, सरकारी, अर्ध सरकारी, निजी सबै कार्यालयमा काम गर्ने कर्मचारी तथा मजदुरले बिदा पाउँदा अनौपचारिक क्षेत्र र यातायात मजदुरहरू भने काम गरिरहेका छन्। मजदुरका समस्या समाधान गर्न सामाजिक विकास मन्त्रीको संयोजकत्वमा प्रदेशमा श्रम सल्लाहकार परिषद गठन गरिएको छ। त्यसले मजदुरका समस्या समाधान गर्नु त परको कुरा, गठन भएको 5 वर्षसम्म एउटा पनि बैठक बस्न नसकेको मजदुरहरू बताउँछन्। सरकारले तामझामका साथ सार्वजनिक गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अझै पनि अधिकांश व्यावसायिक प्रतिष्ठान गएका छैनन्, जसको मारमा मजदुर परेका छन्। अहिले पनि नियुक्ति पत्र नदिई काममा लगाउने, 8 घण्टाभन्दा बढी समय काम गरे पनि काम गरेको अतिरिक्त समयको पैसा नदिने, श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक नदिने अवस्था विद्यमान रहेको छ।
2 बजे या 6 बजे सिफ्ट चेन्ज हुन्छ भने 2 बजेको सिफ्टमा जाने मान्छेहरू 1:30 बजे या 1 बजे पुग्नुपर्ने अवस्था छ। अनि 2 बजे सिफ्ट चेन्ज हुने मान्छेहरू पनि 2:30 बजे निक्लिने, त्यो बिचको टाइमको जुन छ ओभर टाइम गरेको पैसा पनि त्यतिकै पाइरहेको अवस्था छैन। अनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ अधिकांश उद्योगहरू प्रतिष्ठानहरू गएकै छैनन्। जुन प्रतिष्ठानहरू गएका छन् त्यो प्रतिष्ठानको पनि नियमित कामदारहरू मात्रै, जहाँ मान्नुहोस् 300 जना कामदार छ भने त्यहाँ 100 जनाको हाराहारी मात्रै श्रमिकहरू चाहिँ उसमा गएका छन्।
विराटनगर जुट मिलमा विक्रम सम्वत 2003 सालमा भएको पहिलो मजदुर आन्दोलन यता 7.5 दशक बितिसकेको छ, तर मजदुरका समस्या जिउका तिउँ छन्। मजदुर दिवसका अवसरमा वर्षमा एक दिन मजदुरका हितमा भाषण गर्नुभन्दा मजदुरहरूका विद्यमान समस्या समाधानमा जुट्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, श्रम र श्रमिकको सम्मान गर्ने वातावरण कसरी बनाउन सकिन्छ?
जनताको आवाज।
ज्याला मजदुरी छ, एकदम समयभन्दा अगावै दिए एकदम राम्रो हुन्थ्यो कि।
रोजगार पाउनु पर्यो।
ठुलो काम सानो काम भनेर त्यसरी वर्गीकृत गर्नु भएन।
सबै कामलाई समान रूपले हेर्न पर्यो।
श्रम ऐनमा उल्लेख भएका सामाजिक सुरक्षाको विषयलाई चाहिँ तत्काल लागू गर्नुपर्छ।
जहाँ श्रमिकहरू हुन्छन् त्यहाँ गएर सोधपुछ गर्दा सम्मान त्यहाँ हुन्छ।
पैसा देते तो खुशी लगता है, पैसा ना दे है तो काम करके वैसी दुख लगता है।
सरकारले बुन्दागत स्थानीय स्तरबाट सुझाव सल्लाह सङ्कलन गरी त्यसको यथोचित मागलाई सम्बोधन गर्नुपर्छ।
सरकारले चाहिँ अब श्रम डेस्क राखेर पञ्जीकरण गरिसके पछाडि भनेको बल्ल श्रमिकहरूको पहिचान हुन्छ, त्यो पहिचान सँगसँगै अनि बल्ल श्रमिकहरूले चाहिँ सम्मान पाउँछौँ।
श्रमको कदर हुनु पर्यो।
जस्तो हामी श्रम गर्छु त्यो जेललाई अब हामी हिनामिना नहोस्।
व्यापारी वर्गहरूले चाहिँ यो श्रमजीवीहरूको चाहिँ यो पारिश्रमिक चाहिँ तपाईँको बेलामै उपलब्ध गराइदिएदेखि
काम गरेर बेलैमै समयमै ज्याला दिँदाखेरि चाहिँ ठिक हुन्छ।
मजदुरहरूले गरिरहेको सानोतिनो घटनाहरूमा गएर चाहिँ नि अलि मान्य गुन्यहरूले यहाँका स्थानीय सरकारले गएर त्यहाँनिर केही कुराहरूको चाहिँ नि सहज वातावरण गरिदिँदा पनि त्यो ठुलो सम्मान हुन्छ।
राम्रो व्यवहार हुनु पर्यो।
कामको सही मूल्य र मान्यता पाउनु पर्यो।
कामलाई चाहिँ सबैले राम्रो नजरले हेर्नु पर्यो।
बिरामी भए बेला सरकारले उपचार गरिदिनु पर्यो।
श्रमिकले आफूले काम गरेको पसिनाको मूल्य पाउनु पर्यो।
बिना श्रमले राज्य कुनै पनि राज्यको निर्माण हुन सक्दैन, विकास हुन सक्दैन।
समान कामको समान ज्याला हुनु पर्यो।
श्रमको सदुपयोग गर्नु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी आर्थिक मन्दी बढ्दै जाँदा अमेरिकी राष्ट्रपति जो बाइडनले समस्या समाधानमा सक्रियता देखाएका छन्। उनले जुन 1 तारिकभित्र ऋण सीमा वृद्धि गर्ने बारेको पूर्व निर्धारित सम्झौतामा जोड दिएका छन्। राष्ट्रपति बाइडनले सभामुख केभिन मकार्थीसँग भेट गर्न खोजेका छन्। बाइडनले सोमबार कङ्ग्रेसका 4 उच्च सांसदलाई पनि व्हाइट हाउसमा बोलाएका छन्। अर्थ मन्त्रालयले सरकारलाई जुन महिनामा बिल भुक्तानी गर्न रकम अपुग हुने जनाएको छ। अर्थमन्त्री जानेट येलेनले कङ्ग्रेसलाई पठाएको पत्रमा यो विषय उल्लेख गरेकी छन्। तल्लो सदन प्रतिनिधि सभाबाट रिपब्लिकनहरूले गत हप्ता ऋण सीमा वृद्धि गरेका छन्। यसमा सार्वजनिक खर्च कटौती भएको छ, तर डेमोक्र्याट बहुमत सिनेटर र राष्ट्रपति बाइडनले अनुमोदन गरेनन्। रिपब्लिकनको विधेयकमा खर्च कटौती 4.5 खर्ब डलर अर्थात् करिब 22% छ। अमेरिकी ऋण सीमा 1.5 खर्ब बढाउने पनि प्रस्ताव गरिएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 14औं चरणका खेलहरू सुरु हुँदैछन्। आज तालिकाको शीर्ष स्थानमा रहेको जावलाखेल युवा क्लब र नेपाल पुलिस क्लब आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे साधुबाटो स्थित एन्फा मैदानमा हुनेछ। जावलाखेल 13 खेलबाट 24 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। यता पुछारमा रहेको पुलिसको समान खेलबाट 12 अङ्क छ। यी दुईबीच पहिलो लेगमा भेट हुँदा जावलाखेल 6-1 गोलले विजयी भएको थियो, तर अहिले परिस्थिति फेरिएको छ। पुलिस क्लबमा आएका विदेशी खेलाडीले सकारात्मक प्रभाव बनाएकाले आजको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यता सोही समयमा थ्री स्टार र कुमलटार पनि 3 बजे च्यासल मैदानमा भिड्नेछन्। यसअघि यी दुई बीचको खेलमा थ्री स्टार 2-0 गोलले विजयी भएको थियो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।